नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। 1, 2, 3, 5, 10, 20 वा 30 होइन, एकै पटक 56 ठूला माछालाई कराब झाप पार्न यति बेला अख्तियार तातिएको छ। यसअघि बेला मौकामा कहिले हराउने अनि कहिले सत्ता हेरेर डराउने अख्तियार यसपटक चाहिँ 54 इन्चको छाती बोकेर ठूला भ्रष्टाचारी डाम्न अघि सरेको छ। यसरी अख्तियारले के हिम्मत देखायो त भन्ने धेरैलाई कौतूहलता हुन सक्छ। कुरो के हो भने अख्तियारले ठूलो भ्रष्टाचार अर्थात् 8 अर्बको बढीको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार काण्डको फाइल खोलेको छ, जसमा 5 जना त पूर्व मन्त्री नै डामिएका छन्। यति मात्रै कहाँ हो र, यो काण्डमा 10 पूर्व सचिव सहित 56 जना विरुद्ध भ्रष्टाचार मुद्दा चलेको छ। अर्थात् 56 जनालाई पोखरा एयरपोर्ट काण्डमा अख्तियारले मुछेको छ। यसमा चिनिया निर्माण कम्पनी र त्यसका दुई प्रतिनिधि विरुद्ध पनि मुद्दा चलाइएको छ। चिनिया ऋण लगानीमा बनाइएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा 7,43,43,450 अमेरिकी डलर अर्थात् तत्कालीन विनिमय दर अनुसार 8 अर्ब 36 करोड 73 लाख 55 हजार 297 रुपैयाँ 50 पैसा सरकारलाई हानि नोक्सानी पुर्याएको दाबीसहित अख्तियारले विशेष अदालतमा मुद्दा चलाएको हो। आखिर के हो त 8 अर्बको पोखरा विमानस्थल काण्ड अनि को को हुन् यो काण्डमा मुछिनेहरू? हेरौँ यो रिपोर्ट। अख्तियारले देखायो हिम्मत, खोल्यो ठूलो भ्रष्टाचारको फाइल। पोखरा एयरपोर्ट काण्डको विशेषमा मुद्दा दायर, 8 अर्ब बिगो। 5 पूर्व मन्त्री, 10 पूर्व सचिव सहित 56 जना विरुद्ध भ्रष्टाचार मुद्दा। चिनिया ऋण लगानीमा बनेर 2079 पुस 17मा उद्घाटन भएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको अभियोगमा 5 पूर्व मन्त्री, 9 पूर्व सचिव र सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार सहित 56 जना विरुद्ध मुद्दा दायर भएको छ। तर विडम्बना, विमानस्थल चाहिँ व्यावसायिक रूपमा अझै सञ्चालनमा आएको छैन। तर यसको निर्माणमा 7,43,43,450 अमेरिकी डलर अर्थात् 8 अर्ब 36 करोड 73 लाख 55 हजार 297 रुपैयाँ 50 पैसा सरकारलाई हानि नोक्सानी पुर्याएको दाबीसहित अख्तियारले आइतबार विशेष अदालतमा मुद्दा चलाएको छ। विमानस्थल निर्माणको लागत अनुमान अस्वाभाविक रूपमा बढाएर अनियमितता गरेको निष्कर्ष निकाल्दै अख्तियारले त्यस प्रक्रियामा संलग्न तत्कालीन मन्त्री, सचिव र नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूसहित 53 नेपालीलाई प्रतिवादी बनाएको छ। चिनिया निर्माण कम्पनी र त्यसका दुई प्रतिनिधि विरुद्ध पनि विशेषमा मुद्दा दायर गरिएको छ। 2068 सालमा निर्माण प्रक्रिया सुरु भए यता 2079मा सम्पन्न हुँदासम्मको अनियमिततामा संलग्न विरुद्ध मुद्दा चलाएको अख्तियार बताउँछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न खरिद प्रक्रियामा अनियमितता भएको आरोपसहित तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ समेत 55 जना व्यक्ति र एउटा कम्पनीसहित 56 जनालाई प्रतिवादी बनाएर आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा कुल बिगो 8 अर्ब 36 करोड 73 लाख 55 हजार 997 रुपियाँ 50 पैसा प्रतिवादीलाई कायम गरिएको छ। जनही बिगो कायम गरिएको छ। यो यसमा स्वीकृत लागत अनुमान 16 करोड 96 लाख 97 हजार अमेरिकी डलरभन्दा अस्वाभाविक रूपमा 7 करोड 43 लाख 43 हजार 450 अमेरिकी डलर बढाई संशोधन गरी गराई 24 करोड 40 लाख 40 हजार 450 रुपियाँ अमेरिकी डलर लागत अनुमान कायम गरी गराई अस्वाभाविक मूल्य तिरी खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको अख्तियारको आरोप दावी छ।
यी हुन् अख्तियारले प्रतिवादी बनाएका 56 जना। अख्तियारले तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महत, तत्कालीन पर्यटन मन्त्रीहरू भीमप्रसाद आचार्य, दीपक अमात्य, रामकुमार श्रेष्ठ र पोष्टबहादुर बोगटी विरुद्ध मुद्दा दायर गरेको छ। महत काङ्ग्रेस नेता हुन्। तत्कालीन माओवादी नेता बोगटीको निधन भइसकेको छ। आचार्य एमाले नेता हुन्। अमात्य पनि मन्त्री हुँदा एमालेकै नेता थिए। पछि माधव कुमार नेपालको नेतृत्वको एकीकृत समाजवादी हुँदै उनी हाल प्रचण्ड माधवको नेपाली कम्युनिस्ट पार्टीमा छन्। श्रेष्ठ नेपाल सरकारको सचिवबाट अवकाश भई तत्कालीन खिलराज रेग्मी नेतृत्वको मन्त्री परिषदमा पर्यटन मन्त्री थिए। अन्य प्रतिवादीमा तत्कालीन पर्यटन सचिवहरू सुशील घिमिरे, मोहन कृष्ण सापकोटा र सुरेशमान श्रेष्ठ, तत्कालीन अर्थ सचिव सुमन प्रसाद शर्मा, तत्कालीन कानुन सचिव भेषराज शर्मा, तत्कालीन अर्थ सचिव मधुकुमार मरासैनी, तत्कालीन पर्यटन सहसचिवहरू सूर्यप्रसाद आचार्य, सुरेश आचार्य र रञ्जन कृष्ण अर्याल, विमानस्थल निर्माण अध्ययन कार्यदल संयोजक एवं सर्वोच्च अदालतका तत्कालीन रजिस्ट्रार रामकृष्ण तिमल्सिना, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक एवं तत्कालीन आयोजना प्रमुख प्रदीप अधिकारी, तत्कालीन महानिर्देशकहरू त्रिरत्न मानन्धर र रतिश चन्द्रलाल सुमन रहेका छन्। कर छुट प्रस्तावमा पनि प्रदीप अधिकारी प्रतिवादी हुन्। भक्तपुरको नलिन चोकमा हेलिपोर्ट निर्माणका क्रममा भ्रष्टाचार गरेको अभियोगमा पनि उनी विरुद्ध अख्तियारले मुद्दा चलाएको छ। हाल उनी पूर्वपक्षका लागि थुनामा छन्। यस्तै तत्कालीन पर्यटन सहसचिव लोकबहादुर खत्री, प्राधिकरणका तत्कालीन सञ्चालक समिति सदस्यहरू मनरूप शाही, ज्योति अधिकारी, फुर्बाछिरी शेर्पा र मदन खरेल, भन्सार विभागका तत्कालीन महानिर्देशक तथा प्राधिकरण सञ्चालक समिति सदस्य मुक्तिनारायण पौडेल, प्राधिकरणका तत्कालीन उपमहानिर्देशकहरू सुमन कुमार श्रेष्ठ, रोशन चित्रकार र ऋषिकेश शर्मा, पर्यटन मन्त्रालयका तत्कालीन उपसचिव हरिबहादुर खड्का, प्राधिकरणका तत्कालीन उपनिर्देशकहरू नारायण गिरी, महेश कुमार बस्नेत, अशोक कुमार सुवेदी, सुवर्णराज उपाध्याय, हंसराज पाण्डे र पुण्यराज शाक्य, प्राधिकरणका तत्कालीन निर्देशकहरू बाबुराम पौडेल, प्रताप बाबु तिवारी र मुकुन्द प्रसाद भण्डारी पनि प्रतिवादी छन्। प्राधिकरणका तत्कालीन प्रबन्धकहरू मुरारी भण्डारी, रुद्रप्रसाद फुयाल र रामचन्द्र सुवेदी, एयरपोर्ट इन्जिनियर एवं अध्ययन कार्यदल सदस्य पुरुषोत्तम डङ्गोल, तत्कालीन निर्देशक एवं अध्ययन कार्यदल सदस्य विनोदानन्द चौधरी, तत्कालीन प्रबन्धकहरू गङ्गा सागरमान श्रेष्ठ र पुण्यप्रसाद सिमखडा, त्रिवी इन्जिनियरिङ अध्ययन संस्थान पुलचोकका तत्कालीन प्राध्यापक रविन्द्रमान श्रेष्ठ, उप प्राध्यापक द्वय सूर्य गेवाली र सन्तोष कुमार श्रेष्ठ, प्राधिकरणका तत्कालीन वरिष्ठ कानुन अधिकृत द्वारिका प्रसाद भट्टराई, अर्थका तत्कालीन उपसचिवद्वय प्रेमनाथ उपाध्याय र लालबहादुर खत्री, तत्कालीन शाखा अधिकृत कमल कुमार भट्टराई, तत्कालीन पर्यटन मन्त्री एवं प्राधिकरण सञ्चालक समिति अध्यक्ष पोष्टबहादुर बोगटी दिगम्बतकी पत्नी राममाया बोगटी बिगोको लागि, प्राधिकरणका तत्कालीन उपनिर्देशक ध्रुवदास भोछिया दिगम्बतकी पत्नी यमुनादेवी श्रेष्ठ बिगोको लागि, चिनिया कम्पनी CAMC engineering तथा प्रमुख वाङवो, CAMC का क्षेत्रीय जनरल म्यानेजर लिउ सेङचेन र चिनिया कम्पनी CAMC पनि मुद्दामा प्रतिवादी बनाइएको छ।
यसमा मन्त्रीहरूमा तत्कालीन मन्त्री रामकुमार श्रेष्ठ मैले यहाँहरूलाई भनिहालेँ, त्यसै गरी तत्कालीन मन्त्री भीम प्रसाद आचार्य, त्यसै गरी तत्कालीन मन्त्री दीपक चन्द्र अमात्य, तत्कालीन मन्त्री डाक्टर रामशरण महत लगायत हुनुहुन्छ भने तत्कालीन मन्त्री पोष्टबहादुर बोगटीको हकमा निजको श्रीमती राममाया बोगटी हुनुहुन्छ। यो मन्त्रीहरूको सन्दर्भमा हो भने त्यसै गरी पूर्व सचिवज्यूहरू पनि हुनुहुन्छ, सुशील घिमिरे, त्यसै गरी सुरेशमान श्रेष्ठ, त्यसै गरी सुमन प्रसाद शर्मा, भेषराज शर्मा, रञ्जन कृष्ण अर्याल, मोहन कृष्ण सापकोटा, सुरेश आचार्य लगायत सचिवज्यूहरू पनि हुनुहुन्छ यसमा। त्यसै गरी नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिका सदस्यहरू पनि यसमा प्रतिवादीको रूपमा रहनुभएको छ, मनरूप साई, त्यसै गरी ज्योति अधिकारी लगायत यसमा प्रतिवादी कायम गरिएको छ।
यसरी बढाइयो लागत अनि भयो अनियमितता। काठमाडौँ विमानस्थलको चाप कम गर्न भन्दै प्राधिकरण सञ्चालक समितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न 2065मा बैठक बसेर प्रस्ताव अघि बढायो। त्यसका लागि प्राधिकरणले 6 असोज 2068मा विमानस्थल निर्माण गर्न भ्याट बाहेक 145 मिलियन अमेरिकी डलरको लागत अनुमान स्वीकृत गर्यो। पछि चीन सरकारले ऋण सहयोगमा EPS अवधारणामा विमानस्थल बनाउन नेपाललाई प्रस्ताव गर्यो। चिनिया पक्षबाट CAMC engineering मार्फत सोझै परियोजना पाउने गरी अघि बढाउने र यसका लागि 286.526 मिलियन डलर कर बाहेक लागत हुने गरी 26 मङ्सिर 2068मा प्रस्ताव पेश भयो। त्यो बेला तत्कालीन पर्यटन मन्त्री पोष्टबहादुर बोगटीको नेतृत्वमा बसेको प्राधिकरण बोर्ड बैठकले यसलाई अघि बढाउने गरी काम गर्यो, जसलाई पर्यटन सचिव सुशील घिमिरेले सदर गरेका थिए। जबकि आयोजना निर्माण खुला प्रतिस्पर्धा नगराई सोझै चिनिया कम्पनीलाई दिने गरी प्रक्रिया अघि बढाउनु सार्वजनिक खरिद ऐन विपरीत थियो। त्यसैले यसमा प्रश्न उठेपछि प्राधिकरणले सञ्चालक समिति सदस्य मनोज कार्कीको संयोजकत्वमा CAMC को लागत पुनर्अवलोकन गर्न समिति बनायो। समितिले चिनिया पक्षसँग समेत मिलेमतो गरी 3% कन्टिजेन्सी र 13% भ्याटसहित 169.697 हजार अमेरिकी डलर लागत अनुमान तयार गर्यो। त्यसलाई नै प्राधिकरण बोर्डले स्वीकृत गरेर प्राधिकरणले बोलपत्र आह्वान गर्यो। बोलपत्र आह्वान हुँदा पनि पर्यटन मन्त्री बोगटी नै थिए। प्राधिकरण महानिर्देशक त्रिरत्न मानन्धर र सचिवमा सुशील घिम्रे थिए। सीएएमसी सहित चिनिया 10 कम्पनीले बोलपत्र पेश गरे, तर ती सबै प्राविधिक मूल्याङ्कनमा असफल भए। कम्तीमा 120 मिलियन डलरको विमानस्थल निर्माण सम्बन्धी आयोजनामा काम गरिसकेको जस्ता प्रावधान नपुगेका कारण ती अयोग्य ठहरिएका थिए। त्यसपछि प्राधिकरण बोर्डले 31 असार 2069मा सार्वजनिक खरिद ऐन प्रतिकूल हुने गरी आर्थिक प्रस्ताव खोल्ने निर्णय गर्यो। पछि तीन चिनिया कम्पनीमध्ये चाइना इन्टरनेसनलले 349.283 मिलियन, सिनोहाइड्रोले 337.561 मिलियन र सीएएमसीले 305.123 मिलियन डलर कबोल गरे। कबोल गरिएको अङ्क सुरु लागत अनुमानभन्दा दोब्बर बढी थियो। साथै कम्तीमा 120 मिलियन डलर बराबरको विमानस्थल निर्माण सम्बन्धी आयोजनामा काम गरिसकेको अनुभव पनि ती कम्पनीसँग थिएन। तर नेपाल स्थित चिनिया दूतावासले बोलपत्र पेश गरेका तिनै कम्पनी अन्तर्राष्ट्रिय विमानस्थलका लागि योग्य, अनुभवी र राम्रोसँग कार्य सम्पादन गर्ने क्षमता र विश्वसनीय भएको भन्दै 10 जुलाई 2012 अर्थात् 26 असार 2069मा प्राधिकरणलाई पत्र पठायो। यसरी योग्यता ढाँटेर दूतावासले लेखेको पत्र अनुसार प्राधिकरण बोर्डले 31 असार 2069मा प्रक्रिया अगाडि बढायो। 15 साउन 2069मा प्राधिकरण बोर्ड बैठकबाट मूल्याङ्कन समितिको प्रतिवेदनमाथि अध्ययन गर्न पर्यटन मन्त्रालयका तत्कालीन सहसचिवको नेतृत्वमा समिति गठन गरियो। त्यसपछि सीएएमसीले प्राधिकरणसँग नेगोसिएसन गर्न सकिने भन्दै पत्र पठायो। 8 भदौ 2069मा सीएएमसीले प्राधिकरणलाई पठाएको पत्रमा डिटेल इन्जिनियरिङ र प्रोजेक्ट डिजाइन पूरा भएपछि दुवै पक्ष पारस्परिक समझदारीमा लागत भेरिफाई हुन सक्ने उल्लेख छ। 3 दिनपछि पर्यटन मन्त्रालयले खरिद अनुगमन कार्यालयमा राय लिने, लागत बढी भएको विषय कूटनीतिक माध्यमबाट चिनिया सरकारी पक्षलाई जानकारी गराउने र बाँकी विषय प्राधिकरणले विचार गरी निर्णय गर्नुपर्ने भन्दै पत्र पठाउने निर्णय गर्यो। खरिद अनुगमन कार्यालयले कानुन विपरीत यसरी वार्ता गर्न नमिल्ने पत्र पठायो। गैरकानुनी निर्णय हुन लागेको भन्दै यो विषय अख्तियारमा समेत पुग्यो। अख्तियारले 12 भदौ 2069मा गैरकानुनी निर्णय नगर्न निर्देशन दियो, तर यसलाई समेत बेवास्ता गर्दै प्रक्रिया अगाडि बढाइयो। 4 फागुन 2069 को मन्त्री परिषद बैठकले प्राधिकरणबाट तयार लागत अनुमान 145.559 मिलियन डलर भित्र नै रहेर विमानस्थलको काम गर्न सैद्धान्तिक सहमति दियो। तर प्राधिकरणले मन्त्री परिषद निर्णयलाई अपव्याख्या गरी पुनः सम्भाव्यता अध्ययन गर्न प्राधिकरणका उपमहानिर्देशक सुमन कुमार श्रेष्ठको संयोजकत्वमा समिति बनायो। समितिले सीएएमसीसँग मिलेमतो गरी लागत अनुमान 264 मिलियन डलर कायम गरी प्रतिवेदन बुझायो। त्यसलाई प्राधिकरणका तत्कालीन महानिर्देशक रतिश चन्द्रलाल सुमनको अध्यक्षतामा बसेको बैठकले स्वीकृत गर्यो। यहीबीच सरकार परिवर्तन भयो र पर्यटन मन्त्रीमा रामकुमार श्रेष्ठ आए। त्यसपछि प्राधिकरणले सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार रामकृष्ण तिमल सेनाको सहसंयोजकत्वमा कार्यदल बनायो, जसमा विज्ञ पुरुषोत्तम डंगोल र पूर्व निर्देशक विनोदानन्द चौधरी सदस्य थिए। कार्यदलले 215.965 मिलियनको सीमाभित्र रही EPC मोडलमा निर्माण अघि बढाउन राय दियो। कार्यदलले प्राधिकरणले तयार पारेको लागत अनुमान खरिद प्रावधान अनुसार तयार गरिएको छैन भन्ने टीका टिप्पणी समेत भएको थियो। त्यसपछि तत्कालीन पर्यटन मन्त्री श्रेष्ठको अध्यक्षतामा बसेको प्राधिकरण बोर्ड बैठकले तिमल सेना कार्यदलको प्रतिवेदन अनुसार 215.965 मिलियन डलर लागत अनुमान कायम गरी आयोजना अघि बढाउने निर्णय 29 कार्तिक 2070मा गर्यो। सो निर्णय पर्यटन मन्त्रालय हुँदै मन्त्री परिषद पुग्यो। मन्त्री परिषदले प्राधिकरण बोर्डको निर्णय उचित भन्दै टेन्डर अघि बढाउन सहमति दिने निर्णय 11 पुस 2070मा दियो। त्यसपछि लागत अत्याधिक बढाएको विषयमा अख्तियारमा पुनः उजुरी पर्यो। सो उजुरीलाई अख्तियारले 12 चैत 2070मा तामेलीमा राखिदियो। त्यतिबेला लोकमान सिंह कार्की अख्तियार प्रमुख थिए। त्यसपछि अर्को महिना 12 वैशाख 2071मा प्राधिकरण बोर्ड बैठकले सम्झौताको मस्यौदा निर्माण समिति बनायो। 14 वैशाखमा तत्कालीन मन्त्री श्रेष्ठकै अध्यक्षतामा बसेको बोर्ड बैठकले मस्यौदा स्वीकृत गर्यो। त्यसपछि प्राधिकरणले यस सम्बन्धी निर्णय पहिले भइसकेकाले थप निर्णय आवश्यक नभएको भनी 5 जेठ 2071मा प्रक्रिया अगाडि बढाउन बाटो खोलिदियो। पर्यटन मन्त्रालयले 8 जेठ 2071मा सम्झौता गर्न प्राधिकरणलाई पत्र लेखेको थियो र सीएएमसीले त्यही दिन सम्झौता गर्यो। प्राधिकरणले 24 भदौ 2071मा निर्माण अघि बढाउन इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकलाई लागतका विषयमा अध्ययन गर्न पत्रचार गर्यो। इन्जिनियरिङ अध्ययन संस्थानका विज्ञ सम्मिलित टोलीले 230.065 मिलियन डलर लागत हुने गरी प्रतिवेदन दियो। अख्तियारले आइतबार मुद्दा दायर गर्दा यसलाई प्राज्ञिक पद तथा ओहदाको दुरुपयोग गरी र बदनियत राखी लागत बढाएको भनेको छ। अर्थ मन्त्रालयले 8 असोज 2071मा पर्यटन मन्त्रालयलाई पत्र लेखेर लागत वृद्धिको कारणबारे प्रश्न गरेको थियो। त्यसको जवाफमा इन्जिनियरिङ अध्ययन संस्थानले गरेको अध्ययनले नै पुष्टि गरेका तर्कसहित जवाफ दिन्छ। सँगै पर्यटन मन्त्रालयले ऋण सम्झौता अघि बढाउन पनि अर्थ मन्त्रालयलाई लेखी पठाएको थियो। त्यतिबेला अर्थमन्त्री डाक्टर रामशरण महत, पर्यटन मन्त्री दीपक अमात्य, अर्थ सचिव सुमन प्रसाद शर्मा, कानुन सचिव भेषराज शर्मा र पर्यटन सचिव सुरेशमान श्रेष्ठ थिए। अर्थ मन्त्रालयमा मातहतको अध्यक्षतामा 3 कार्तिक 2071मा बसेको कानुन र पर्यटन सचिव र तत्कालीन अर्थ सहसचिव मधु मरासैनी तथा प्राधिकरणका तत्कालीन महानिर्देशक सुमन सहितको बैठकमा ऋण सम्झौताका लागि मन्त्री परिषदमा प्रस्ताव लैजान सहमत भयो। त्यसपछि पर्यटन मन्त्रालयले ऋण सम्झौता गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गर्यो। मन्त्री परिषदले 10 कार्तिक 2071मा चिनिया सहुलियतपूर्ण ऋण अन्तर्गत विमानस्थलको इपिसी मोडलबाट गरिने निर्माणका लागि आवश्यक पर्ने रकमको व्यवस्था अर्थ मन्त्रालयले गर्ने निर्णय गर्यो। त्यही निर्णय अनुसार 14 कार्तिकमा ऋण सम्झौताका लागि एक्जिम ब्याङ्क अफ चाइनालाई अर्थ मन्त्रालयले पत्रचार गरेको थियो। त्यसपछि अमात्यले पर्यटन मन्त्रीबाट राजीनामा दिएर एमालेकै भीम आचार्य मन्त्रीमा आए। 8 चैत 2072मा नेपाल चीन सरकारबीच पछिल्लो लागत अनुमान बमोजिम निर्माण गर्ने सम्झौता भयो। त्यसपछि 13 फागुन 2074सम्म सबै खाले प्रक्रियागत निर्णय र सम्झौता भएको अख्तियारको अभियोग पत्रमा उल्लेख छ। त्यसपछि निर्माण अगाडि बढेर 17 पुस 2069मा विमानस्थल उद्घाटन भयो। विमानस्थल भने व्यावसायिक रूपमा अझै सञ्चालनमा आएको छैन। यही बीचमा विमानस्थलको संरचना र गुणस्तरमाथि प्रश्न उठ्यो। त्यसपछि विमानस्थल निर्माणबारे अनुसन्धान हुनुपर्ने माग सबैतिर उठ्यो र अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईले पुरानो फाइल खोले। त्यसपछि अनुसन्धान अघि बढ्यो। संसदको सार्वजनिक लेखा समितिले समेत राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा उपसमिति बनाएर छानबिन अघि बढायो। उपसमितिले विमानस्थल निर्माणमा कम्तीमा 10 अर्ब रुपियाँ घोटाला भएको निष्कर्षसहितको प्रतिवेदन गत वैशाखमा तयार गरेको थियो। त्यही प्रतिवेदनलाई लेखा समितिले थप अनुसन्धानका लागि गत जेठमा अख्तियार पठायो। लेखाबाट प्रतिवेदन प्राप्त भएको करिब 6 महिनापछि अनुसन्धान सकेर विशेष अदालतमा मुद्दा चलाइएको हो। अख्तियारले चिनिया ठेकेदार कम्पनी तथा यसका सञ्चालकलाई एकमुष्ट बिगो मागदाबी गरेको छ। पूर्व मन्त्री बोगटीकी पत्नी राममाया र प्राधिकरणका तत्कालीन उपनिर्देशक ध्रुवदासकी पत्नी यमुना देवीलाई 8 अर्ब 36 करोड 73 लाख 55 हजार 297 रुपियाँ 50 पैसाका दरले बिगो असुल गर्न प्रतिवादी बनाइएको छ। अन्य सबैलाई 8 अर्ब 36 करोड 73 लाख 55 हजार 297 रुपियाँ 50 पैसाका दरले बिगो र त्यति नै रकम जरिमाना असुल उपर तथा 10 वर्षदेखि 14 वर्षसम्म कैद सजायको माग दाबी गरिएको छ। कसुर गर्दाका बखतमा विशिष्ट श्रेणी र त्यसमाथिको ओहदामा रहेका तत्कालीन मन्त्री र सचिवको हकमा अख्तियारले थप 3 वर्ष कैद सजायको माग दाबी गरेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। 5 पूर्व मन्त्री समेत 56 जना प्रतिवादी बनाएर अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको हो। 8 अर्ब बिगो दाबी सहित पूर्व मन्त्री डाक्टर रामशरण महत, स्वर्गीय पोष्टबहादुर बोगटी, उनको हकमा श्रीमती राममाया बोगटी, रामकुमार श्रेष्ठ, दीपक अमात्य, भीम आचार्य लगायतलाई विपक्षी बनाइएको छ। यति मात्र होइन, अहिले थुनामा रहेका नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी सहित क्यानका पदाधिकारीलाई पनि यो प्रकरणमा प्रतिवादी बनाइएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सिन्धुलीको रानी दरबार सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। विदेशतिर आफ्नो क्षेत्रमा पर्ने कुनै पर्यटकीय सम्भावना बोकेका स्थलहरू छन् भने तिनको विकासमा सबै सरोकारवालाहरू एकजुट हुन्छन्। पर्यटकीय सम्भावना भएका ठाउँ जाने बाटोदेखि ती क्षेत्रमा बस्न खानेसम्मको सुविधा हुन्छ। त्यस क्षेत्रमा सुरक्षा व्यवस्था पनि मिलाइएको हुन्छ। तर हाम्रो दुर्भाग्य भनौँ, नेपालका पर्यटकीय सम्भावना बोकेका क्षेत्रको विकास गर्न सरकारदेखि सरोकारवालासम्म कसैले चासो दिँदैन। जे जति चासो हुन्छ त्यो बनाउने बेलामा मात्रै देखिन्छ, तर संरक्षणमा कसैको चासो पर्दैन। यसको पछिल्लो उदाहरण हो सिन्धुलीगढी स्थित रानी दरबार। ऊ बेला बडा हाकिम र सेना बस्ने दरबार नयाँ बनेको त छ, तर संरक्षण अभावमा फेरि ध्वस्त बन्दैछ। ऐतिहासिक धरोहरका रूपमा रहेको रानी दरबारलाई अहिले दुर्व्यसनी र अश्लीलताको अखडा बनाइएको छ, जसका कारण यसको ऐतिहासिकतासँगै सम्पदा मासिने खतरा बढिरहेको छ। आखिर के छ त यो दरबार बेहाल हुनुको वास्तविकता? हेरौँ यो रिपोर्ट। ऐतिहासिक धरोहर सिन्धुलीगढीको रानी दरबारको बेहाल। नयाँ बनेको दरबार समेत संरक्षण अभावमा फेरि ध्वस्त बन्दै।
नगरपालिकालाई स्वामित्व दिन प्रदेश सरकारको आनाकानी। धेरैलाई थाहै छ, सिन्धुलीगढी प्राकृतिक सुन्दरता एवं ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण स्थान हो। यो ठाउँ काठमाडौँबाट 150 किलोमिटर पूर्वमा अवस्थित छ। 4648 फिट उचाइमा रहेको यो क्षेत्र प्राकृतिक रूपमा निकै सुन्दर छ। बनेपादेखि बर्दिवाससम्म बीपी राजमार्ग निर्माण तथा त्यसमा यातायात सञ्चालन हुन थालेपछि केही अघिसम्म दुर्गम सिन्धुलीगढी आजकल सुगम बनेको छ। यस्तोमा नेपाल अङ्ग्रेज युद्धको जीवित दस्तावेज सिन्धुलीगढीको महत्त्व बुझ्नेहरू सिन्धुलीगढी जाने गरेका छन्। तर विडम्बना भनौँ, भग्नावशेष भएको झन्डै 3 दशकपछि पुनर्निर्माण भएको ऐतिहासिक सिन्धुलीगढी दरबार स्थानीय तहलाई हस्तान्तरण हुन नसक्दा फेरि संरचना बिग्रन थालेको छ, जसले सम्पदा मासिने खतरा बढेको छ। सिन्धुलीका स्थानीय सरकारले वर्षेनी पर्यटन प्रवर्धनका लागि कार्यक्रम ल्याएको दावी गरे पनि त्यो व्यवहारमा प्रभावकारी बन्न सकेको छैन। 5 वर्ष यता केन्द्र, प्रदेश र स्थानीय सरकारबाट पर्यटन प्रवर्धनका लागि करोडौं रुपैयाँ खर्च गरिएको त छ, तर केही सीमित स्थानमा बाहेक अन्य धेरै गन्तव्य अझै उपेक्षित छन्। प्रचार प्रसारको कमी, आधारभूत पूर्वाधारको अभाव, तालिम प्राप्त जनशक्तिको कमी, असुरक्षित यातायात र सरकारी निकायबीच समन्वयको कमी नै प्रमुख चुनौतीको रूपमा देखिएको छ। यस्तोमा सिन्धुलीको ऐतिहासिक सिन्धुलीगढी आफैले आन्तरिक तथा बाह्य पर्यटक तान्न सफल भए पनि केन्द्र, प्रदेश तथा स्थानीय सरकारबीच तालमेल नमिल्दा प्रतिफल लिन सकिरहेको छैन। झन सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 3 मा अवस्थित रानी दरबार पुरानै शैलीमा पुनर्निर्माण भएर पनि अहिले संरक्षण हुन नसक्दा फेरि भग्नावशेषतिर जाने हो कि भन्ने चिन्ता थपिएको छ। संरक्षणको अभावमा करोडौं खर्च गरेर निर्माण गरिएको दरबारका झ्याल ढोकाहरू अहिले फेरि बिग्रिन थालेका छन्। त्यसमाथि दरबार प्रयोगविहीन भइरहँदा र उचित संरक्षण र हेरचाहमा समेत कसैले चासो नदिँदा दरबार अहिले दुर्व्यसनीको अखडा समेत बन्न थालेको छ, जो चिन्ताको विषय पनि हो। प्राकृतिक मनोरमसँगै ऐतिहासिक महत्त्व रहेको सिन्धुलीगढी स्थित यो रानी दरबार अहिले संरक्षणको पर्खाइमा छ। बागमती प्रदेश सरकारको पर्यटन विकास आयोजनाबाट झन्डै 4.5 करोडको लागतमा दरबार पुरानै शैलीमा पुनर्निर्माण गरिए पनि अहिले संरक्षण हुन नसकेको हो। पुनर्निर्माण पश्चात सम्बन्धित स्थानीय तह कमलामाई नगरपालिकालाई हस्तान्तरण नहुँदा दरबारका झ्याल ढोका बिग्रिन थालेका छन् भने सिंगो दरबार दुर्व्यसनीको अखडा बनेको छ। सिन्धुलीगढीसँगै दरबारको अवलोकनका लागि पुगेका पर्यटकहरू दरबारमा पुग्दा त्यहाँको प्राकृतिक वातावरणले मन लोभ्याउने भए पनि दरबारको संरक्षण र सरसफाई नभएकोमा चिन्ता व्यक्त गर्छन्।
यहाँ घुम्दाखेरि धेरै चिसो लागिरहेछ, धेरै रमाइलो लागिरहेछ। यो यहाँको दृश्य धेरै नै ऐतिहासिक राम्रो लागिरहेछ। अनि यो सरसफाइ त्यति छैन।
देशमा चलेको द्वन्द्वसँगै भग्नावशेषमा परिणत भएको सिन्धुलीगढीको रानी दरबार पुनर्निर्माण भएकोमा जिल्लावासी खुसी थिए, तर अहिले फेरि उचित संरक्षण र हेरचाह नहुँदा पुरानै भग्नावशेषको अवस्थामा पुग्ने पो हो कि भन्ने चिन्ता थपिएको छ। तत्कालीन समयमा पूर्व 2 नम्बर क्षेत्रको प्रशासन सञ्चालनसँगै बडा हाकिम र सेनाहरू बस्ने गरी निर्माण भएको सो दरबार अहिले पर्यटन प्रवर्धनको हिसाबले महत्त्वपूर्ण मानिन्छ। तर पनि राज्यका तिनै तहको सरकारको यस विषयमा ध्यान जान सकिरहेको छैन। जबकि यस क्षेत्रमा निर्माण गरिएका अप्ठ्यारा खाल्डा, शत्रुलाई आक्रमण गर्न बनाइएका आड तथा दुर्गहरू अहिले अचम्म लाग्दा देखिन्छन्। यो क्षेत्र घुम्दा त्यसबेला नेपाली योद्धाले गर्ने युद्ध रणनीतिको अनुमान लगाउन सकिन्छ। विक्रम सम्वत 1975मा सिन्धुली गढीका कणेल कीर्तिमान खत्रीको नेतृत्वमा बडा हाकिम र सेना बस्न 14 ढोका, 56 झ्याल, टिन छाना र सिमेन्ट अनि इँटाको प्रयोग गरी दुई तले दरबार बनाइएको थियो र पछि सिन्धुलीगढी दरबारलाई पुनर्निर्माण गरी थप आकर्षक पनि बनाइएको छ। यस्तोमा यो दरबारलाई हेरेपछि सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमाई कति नराम्रो दरबार भन्ने गीतको सम्झना आउँछ। तर संरक्षणको अभावका कारण यस्तो ऐतिहासिक धरोहरको रूपमा रहेको सिन्धुलीगढी ओझेलमा पर्दै गएको छ। यस विषयमा सम्बन्धित कमलामाई नगरपालिकाले भने हस्तान्तरण प्रक्रिया बढाउने गरी पर्यटन विकास आयोजना सहितको टोलीबाट अनुगमन भएकोमा दरबारका संरचना बिग्रिन थालेको पाइएपछि संरचना मर्मतको स्रोत सुनिश्चित हुनुपर्ने माग राखेकाले हस्तान्तरण प्रक्रिया अघि नबढेको जनाएको छ।
गढी दरबार जुन छ त्यसमा जाँदाखेरि चाहिँ त्यसको अब त्यो ढोकाहरू पनि पसाङ्गिसकेको, बाङ्गिसकेको होइन। अब टोयलेटहरू चाहिँ त्यसको चाहिँ चर्पीहरू चाहिँ त्यो अनाधिकृत मान्छेहरू त्यहाँ आएर अब त्यो भिडभाड हुन्छ होइन, आएर चाहिँ त्यो बिगारिसकेको त्यो अवस्था छ। अब त्यो अवस्था छ। अब हामीलाई हस्तान्तरण गर्दाखेरि थप त्यहाँनिर मलाई लाग्छ 1 करोड प्लसका चाहिँ हामीले फेरि त्यसलाई पुनर्निर्माण गरेर मात्रै लिनुपर्ने हुन्छ। अब त्यो नगरपालिकालाई हस्तान्तरण हुँदाखेरि चाहिँ अब थप कस्ट हामीले बेहोर्नुपर्ने हुनाले बरु प्रदेशले हामीलाई हस्तान्तरण गर्ने बेलामा नै कति चाहिँ त्यसको कति अहिले कति जति लाग्छ त त्यसको मूल्याङ्कन गरेर त्यसलाई इन्ट्याक्ट जस्तो त्यो पहिले त्यसको त्यो जहाँ बिग्रेको छ त्यहाँ चाहिँ जुन संरचनाहरू बिग्रेको छ, झ्याल बिग्रेको छ, ढोका बिग्रेको छ, त्यो बिग्रेको संरचना चाहिँ त्यसलाई बनाएर चाहिँ हस्तान्तरण गरेर फेरि अब त्यस्तो भाइटल ठाउँमा छ होइन। अब त्यो हामी त्यो हस्तान्तरण गरेपछि त त्यसलाई त हामी कुनै न कुनै तरिकाले त्यसलाई चाहिँ त्यो टुरिज्म त्यो एउटा हटस्पट हो, त्यो टुरिज्म क्षेत्र छ होइन, त्यहाँ चाहिँ त्यसलाई प्रयोग भइहाल्छ।
सिन्धुली गढीमा युद्ध सङ्ग्रहालय लगायतका अन्य संरचनाहरू निर्माणले पर्यटकको सङ्ख्या बढिरहेको बेला दरबारको संरक्षण र सदुपयोग हुन सकेको छैन। पुर्खाले वीरता जोगाएको स्थल र ऐतिहासिक दरबारले स्थानीय सरकारको आम्दानी पनि बढाउन सक्ने प्रचुर सम्भावना हुँदाहुँदै पनि सम्बन्धित पालिकाले आफ्नो मातहतमा ल्याउनसँगै संरक्षण गर्न सकेका छैनन्। संरक्षणका लागि पालिकाका प्रहरीबाट निगरानी भइरहे पनि रातिको समयमा अश्लील गतिविधि हुने, लागु औषध, मदिरा लगायतको प्रयोग हुँदा दरबारको सौन्दर्यतासँगै छवि बिग्रिन थालेको छ। तर यो विषयमा आफूहरू जानकार भएर पनि नियन्त्रण गर्न नसकेको कमलामाई नगरपालिका स्वीकार छ।
गढी दरबार जुन छ त्यसमा जाँदाखेरि चाहिँ त्यसको अब त्यो ढोकाहरू पनि पसाङ्गिसकेको बाङ्गिसकेको होइन, अब टोयलेटहरू चाहिँ त्यसको चाहिँ चर्पीहरू चाहिँ त्यो अनाधिकृत मान्छेहरू त्यहाँ आएर अब त्यो भिडभाड हुन्छ होइन, आएर चाहिँ त्यो बिगारिसकेको त्यो अवस्था छ। अब त्यो अवस्था छ। अब हामीलाई हस्तान्तरण गर्दाखेरि थप त्यहाँनिर मलाई लाग्छ 1 करोड प्लसका चाहिँ हामीले फेरि त्यसलाई पुनर्निर्माण गरेर मात्रै लिनुपर्ने हुन्छ। अब त्यो नगरपालिकालाई हस्तान्तरण हुँदाखेरि चाहिँ अब थप कस्ट हामीले बेहोर्नुपर्ने हुनाले बरु प्रदेशले हामीलाई हस्तान्तरण गर्ने बेलामा नै कति चाहिँ त्यसको कति अहिले कति जति लाग्छ त त्यसको मूल्याङ्कन गरेर त्यसलाई इन्ट्याक्ट जस्तो त्यो पहिले त्यसको त्यो जहाँ बिग्रेको छ त्यहाँ चाहिँ जुन संरचनाहरू बिग्रेको छ, झ्याल बिग्रेको छ, ढोका बिग्रेको छ, त्यो बिग्रेको संरचना चाहिँ त्यसलाई बनाएर चाहिँ हस्तान्तरण गरेर फेरि अब त्यस्तो भाइटल ठाउँमा छ होइन। अब त्यो हामी त्यो हस्तान्तरण गरेपछि त त्यसलाई त हामी कुनै न कुनै तरिकाले त्यसलाई चाहिँ त्यो टुरिज्म त्यो एउटा हटस्पट हो, त्यो टुरिज्म क्षेत्र छ होइन, त्यहाँ चाहिँ त्यसलाई प्रयोग भइहाल्छ।
बागमती प्रदेश सरकारको 4,38,99,522 रुपैयाँ लागतमा झन्डै 2.5 वर्ष अघि दरबारको पुनर्निर्माणको काम सकिएको भए पनि हालसम्म स्थानीय तह मातहतमा आएको छैन, जसका कारण राज्यको लगानी बालुवामा पानी सरह भइरहेको छ। यस अलावा दरबारको संरक्षण र सदुपयोग गर्न नसक्दा पर्यटन प्रवर्धनका हिसाबले पनि पछि परिरहेको छ। यस्तो अवस्थामा अब रानी दरबारको संरक्षण गरेर ऐतिहासिक धरोहरको संरक्षणमा सरकारवाला सबै निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। हो, प्राकृतिक सौन्दर्यले भरिपूर्ण शान्त सिन्धुलीको बीचमा उभिएको सिन्धुलीगढी स्थित रानी दरबार अहिले सरोकारवालाको चासो अभावमा दुर्व्यसनी र अश्लीलताको अखडा बनिरहेको छ र विडम्बनाको साथ भन्नुपर्छ यसका कारण उबेलाको ऐतिहासिकता बोकेको दरबारको साख गिरिरहेको छ। तथापि यसको संरक्षणमा कुनै पनि तहका सरकार र सरकारवालाहरूको चासो देखिँदैन, बरु पर्यटक र स्थानीयलाई चाहिँ यसको महत्त्व मासिने चिन्ता छ। त्यसैले यसको संरक्षणमा तिनै तहको सरकारको चासो हुन अनिवार्य छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।